एक सानो गाउँको छेउमा माटोको झुपडीमा भोला नामको कुकुर बस्थ्यो। भोला अरू कुकुर जस्तो थिएन। ऊ मान्छे जस्तै दुई खुट्टामा हिँड्थ्यो, कपडा लगाउँथ्यो र बोल्न त सक्दैनथ्यो, तर उसको आँखाले धेरै कुरा भन्थ्यो। भोला धेरै गरिब थियो। दिनहुँ बिहान सबेरै ऊ खेतमा पुग्थ्यो। हातमा कुटो, काँधमा फाटेको झोला बोकेर ऊ माटो खन्थ्यो। उसले खेतमा फर्सीको बीउ रोप्यो। घाम लाग्दा पसिना बग्थ्यो, पानी पर्दा शरीर भिज्थ्यो, तर भोला कहिल्यै हार मानेन। दिन बित्दै गए। सानो बीउबाट हरियो बोट उम्रियो। भोला हरेक दिन त्यसलाई पानी हाल्थ्यो, झार उखेल्थ्यो र माया गर्थ्यो, जस्तो आफ्नै सन्तान होस्। केही महिनापछि खेतभरि ठूला ठूला फर्सी फल्न थाले। त्यो दिन भोला खुसीले नाच्यो। उसले फर्सी टिपेर झोलामा राख्यो र नजिकको बजारतिर लाग्यो। बजारमा सुरुमा मानिसहरू हाँसे, "हेर, मान्छे जस्तै कुकुर फर्सी बेच्न आएको छ।" तर फर्सी ताजा र मीठो थियो। बिस्तारै सबै फर्सी बिके। भोला हातमा थोरै पैसा लिएर घर फर्कियो। त्यो पैसाले उसले चामल किन्यो, न्यानो कपडा किन्यो। त्यो दिन भोला झुपडीभित्र बसेर मुस्कुरायो। उसले बुझ्यो, गरिबी ठूलो कुरा होइन, मेहनतले सपना पूरा हुन्छ। त्यसपछि गाउँका मानिसहरूले भोला कुकुरलाई सम्मान गर्न थाले। ऊ गरिब भए पनि मेहनतको प्रतीक बन्यो।